Hello everyone, welcome to Punam Gurung YouTube channel. फेरि तपाईँहरूलाई पुनम गुरुङ युट्युब च्यानलमा स्वागत छ। मेरो बिहेको भ्लग चाहिँ मैले राम्रोसँग बनाउन पाइनँ, किनभने स्टार्टै गर्न पाइनँ। मलाई साथीहरूले जे छ त्यही नै हालिदिएको छु। अहिले चाहिँ म मेरो घर, मेरो माइत, घरबाट कतिवटा माइत भइसकेको छ। अनि आज चाहिँ हामी दुरान फर्काउनको लागि जाँदैछौँ। अनि सबै प्याकिङ भइसक्यो। अब साथीहरूलाई पिकअप गर्न जानु लागेको। अनि उता उतै हाल्नु अट्दैन। अनि दुवार फर्काउन नि मेरो साथीहरू जानुहुन्छ। अनि मैले भ्लग स्टार्ट, दाइ हुनुहुन्छ नि त त्यहाँ, त्यही भएर अप्ठ्यारो लाग्छ, त्यही भएर यहीँबाट स्टार्ट गरेको। अलिअलि के के हुन्छ त्यो हाल्नेछु, हेर्नु होला गाइज, इन्जोय गर्नु होला। म देखाउँदै गर्छु, के के अपडेट गर्दै गर्छु, हेर्नु होला। Bye bye guys. अहिले चाहिँ हामी निस्क्यौँ रेडी भएर। माइती हो माइत, हाँसो लाग्यो मलाई त। हामी चाहिँ गाडीमा बसिसक्यौँ। हाम्रो साथीहरू पनि भइसक्यो।
सिधै हो ब्याग अगाडि घुसायो, हुडी सुडी घुसायो अनि हिँड्ने हो।
यता प्रिया हुनुहुन्छ।
जुत्ता लगायो। हेलो ओ प्रिया, हामी चाहिँ अब स्याङ्जा हिँड्न लागेको, पेट्रोल हाल्दैछ यता दाइले। के के गर्दै हुनुहुन्छ उहाँहरूको चलन।
यहाँ ल्याउनुपर्छ ल। यो दिएपछि यहाँबाट बल्ल कोसेलीहरू हो कि
हजुर, ए फर्स्टमा यो दिने?
फर्स्टमा हो यो साँपडो भयो के अरे, यो पछि चाहिँ नि जन्तीसँग हो क्या।
ए ए चामल अनि त्यसपछि अरू कोसेली।
त्यो दिएर
साथीहरू, हामी यसरी जाँदैछौँ है। आफ्नै घर आउँदा नि ढुकढुकु भइरहेछ मलाई। बुढा
यता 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 यतै भन्नु। परेला चाहिँ कुरोमा
उता सोध्नुपर्छ।
खै
कति लिनु कति लिनु?
ल त।
ठुलो हरेपाल हरेपाल।
ए दहीको ठेकी त कहाँ लिएर बसेको बाबु? ओहो, यस्तो त भन्नु।
मागेन भनेर हो नि।
सबभन्दा प्रथम दहीको ठेकी लानुपर्ने क्या।
भन्नु भन्नु
भन्नु न, अब के भन्नु?
भन्नु।
हामी चाहिँ पुनमको घरमा आएर खाना सुरु गरिसक्यौँ।
दिदीको बिहामा सेवा गरेँ कालीले। भोलि पर्सि बिहामा बोलाए म यस्तै सेवा गर्छु।
म दिदीलाई दुःख दिन चाहन्न। बिहा गर्दैनौ? कठिन।
दुःख दिन्न भने बिहा गर्दैन क्या दिदीहरूले त। ल खानुहोस् भन्नु।
बिहा त गर्छु, तर दुवा टाइपले गर्दैन भन्नु होइन। बिहा गरेपछि दिदी त आइहाल्छ नि त।
मिठो।
मामा आउनुभयो सल्लेनको।
बालाई देख्दा हाँस लाग्यो।
सबै यहाँ छन्।
प्रितम दाईको मामा। होइन, अघि थालसामान धोएर ल्याएको क्या, उतै लगेर राख्ने हुन्छ। ए उता भात दिनु अरे कहाँ थियो? कहाँ पाउनु त?
ओके गाइस, हामी चाहिँ खाना खाइसक्यो। अब चाहिँ हामी फोटोसुट गर्न जान्छौँ है बुढा। सानो पुनम, सानोको म है त्यो पछाडिको चाहिँ।
ज्वाइँ ससुरा नाच्ने, ज्वाइँले ताली बाँड्ने।
इङ्ग्लिस।
ढडाढुढु इङ्ग्लिस बोल्यो रे। ढडाढुढु इङ्ग्लिस बोल्यो, खैरीको चाहिँ गोराले रे।
चामल हाल्नु।
हाम्रो दाइले यहाँ सजाउँदै हुनुहुन्छ।
भयो
दाइले पो जान्नुभएछ त स्टाइल त। भयो दाइ। ल ससुराली गाउँ आएर यतिको दान दिनु चाहिँ हुनुपर्छ साथीहरू। बुढा कति पाउन्ड झऱ्यो?
कति छ अरे? 10, त्यही 80 पाउन्ड जति होला।
80 पाउन्ड झऱ्यो?
80 जति होला।
पाउन्ड झऱ्यो है गाइज, पाउन्ड
80 नै छैन हो, 60।
पाउन्ड झऱ्यो त दाइ। ससुराली आएर पाउन्ड झऱ्यो त। ल हिँड्न आइज है बाहिर केटी हो। हजुर दाइ।
ओइ त्यहाँ आगो लाग्यो र के हो? आगो लाग्यो।
च्याउ
यो
सो हामी चौची जान्छौँ। गुड मर्निङ गाइस, म चाहिँ अघि नै उठिसकेको। यसले भ्लग खिच्छ, यसकोबाट हाल्छु म, तर मैले मेरोबाट गुड मर्निङ भनिसकेँ, यसले खिच्छ। अचार बनाउने हो कि दिदी? अचार बनाउने हो, त्यही अनुसार बनाउनु न। यता चाहिँ काम धमाधम भइरहेछ होइन। हाम्रो मम्मी के गर्दै हुनुहुन्छ, अब घरको हालत त्यस्तै छ, च्याला र बेला। अनि यता हाम्रो आजी हुनुहुन्छ, लसुन पिन्दै हुनुहुन्छ। अनि यता हाम्रो आजी हुनुहुन्छ, आजी आमा मासु पकाउँदै हुनुहुन्छ। धुवा भयो है त्यहाँ। ऊ त्यो हाल्नु न आजी, यस्तो गरेर त्यो यो उसो हाल्नु त आडेस खोइलाले, त्यो धुवा जानु नपाएर कि उता कराईले ढ्याप्प पर। अनि म चाहिँ यहाँ भर्खर भट्ट भुटेर टमाटर पोलेर बसेको, अब अचार पिन्ने हो मैले एकछिनमा। सो यता चाहिँ हाम्रो बाख्रा छ साथीहरू। अनि यता हाम्रो कति क्युट मुन्नी छ। ए कति नामो नामो भएको छ नि हाम्रो बक्खनी, कति नामो नामो लाम्कानेहरू त्यस्तो छ। अनि र के भयो, यो चाहिँ हाम्रो लोकल कुखुरा हो है साथीहरू, लोकल कुखुराको मासु हो त्यो चाहिँ खानुपर्ने हुन्छ। अब बुढालाई ससुरालीमा लोकल कुखुरा भयो पर्दैन। त्यही हो। अब अरू भ्लग चाहिँ मैले सुषमाले खिचेँ, सुषमाकोबाट हाल्छु। सुषमाले केही खिच्यो त्यति नै हाल्नेछु म। सुषमाले गुड मर्निङको भ्लग चाहिँ बिहानै स्टार्ट गरिसकेको थियो, त्यसकोबाटै हाल्छु। तर मेरोबाट मैले पनि गुड मर्निङ भनिदिएको साथीहरू। होइन माया, यस्तो छ है हाम्रो घरको हालत अहिले। शीतल गयो। राम्रो भएछ, अझ पानी परे होइन भन्नु, पानी परेको भए अझै राम्रो हुन्थ्यो त।
भोलि पर्सि महिना पठाउने प्याजी आइयो पर मेरो आमा बाबाले। गाइजहरूले माथि सिप्ली घान टिप्दै हुनुहुन्छ। यो चाहिँ सिप्ली घानको अचार खाने हो गाइजहरू। यहाँ आजी र मम्मीले टिप्दै हुनुहुन्छ। यो चाहिँ मैले पोखरा लैजाने हो। अनि यो चाहिँ हाम्रो बुढाकोतिर थाहा छैन अरे, अनि त्यही भएर मैले उहाँलाई खुलाथेँ बनाएर, एकदम मन पर्यो अरे। यो सिप्ली घान चाहिँ एक दिनमै उमालेर खायो भने चाहिँ तितो हुन्छ। यसलाई 3-4 दिन भिजाइराख्नुपर्छ, यसको तितो जान्छ। त्यसपछि ठ्याक्कै अचार बनाए जस्तो बनायो भने बब्बाल मिठो हुन्छ। यो हो सिप्लिघान। अलि कलिलो नभए चाहिँ छिपिरहेछ है।
बोर्डको
ल है साथीहरू, हाम्रो चाहिँ मेजबान भइरहेछ।
त्यो दाल त मलाई मात्रै ल्याउने खान्न दाल।
यो हाम्रो लोकल कुखुराको मासु, यो लोकल बाख्रा।
दाल खानुपर्छ यो भन्दैछ जीवन मान्छेले त है, दाल पिउनुपर्छ, दाल खानुपर्छ यो
यहाँ हेर्नुहोस् त। अनि त्यो त खाएन, खाएको छु नि, दाल पनि हालेको छु। के
दाल खानुपर्छ भनेको कि दाल त एकदम राम्रो हो नि है दाइ।
फेरि भन् त, फेरि भन् त।
यिनीहरूले नि दाल खान्न नि, दाल बनाउन खास
मासु देखेपछि दाल यस्तै हो अब।
ल है, मासु देखेपछि दाल चाहिँ साइड हो रे, तर यसले चाहिँ खान्छ, यसले चाहिँ ताइले चाहिँ दाल चाहिँ खान्छ,
सब मासु लभर मासु लभर। कसले म त खान्छु कि दिएन, जिउ पनि खाए लाग्दैन देखेछ नि।
यसले दाल चाहिँ खान्छ। म पनि दाल चाहिँ त्यस्तै हो, मासु चाहिँ खान्छु। फेरि भन् त प्रिया,
उफ्राएकै अघिसम्म बारीमा उफ्रिरहेको थियो।
अहिले हाम्रो ताल भयो।
अब पेटमा उफ्रिन्छ।
दाइलाई ध्यान पेटमा उभिन्छ।
कहाँ उफ्रिन्छ अरे बुढा?
पेटमा।
अब अघि प्रियाले भनेको बारीमा उफ्रिएको थियो, मेरो बुढाले भनेको अब पेटमा उफ्रिन्छ अरे साथीहरू। ल उफ्री उफ्री खानु होला पेटमा।
ल दिदीहरू बस्नु है। ल मम्मी तलसम्म जानु तपाईँ जानुहुन्न? यहीँबाट हो। ल बस्नु है राम्रोसँग मम्मी, आफ्नो ख्याल गर्नु, अलिक मोटाउनु।
तिम्रो त
है कता गयो बाबा? ए बाबा ल राम्रोसँग बस्नु बाबा, धेरै नखानु, धेरै त नपिउनु, खाना खानु खाना। रमाइलो भयो। कहिले आउनु भएको त?
के अरे
ल हस् हुन्छ, ल मामा गयो है, बाई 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 बाई।
काका बाई गरिदेऊ सानो।
हजुर ल धन्यवाद दाइ। ल अब हामी गइयो छोडेर, ल बस्नु है, ल मामा बस्नु है। ल हामी निस्केको अगाडि।
दिदी गयो, फेरि आउँछ, कहिले आउँछ फेरि त्यो पूजासुजा गरेर आउँछ।
ल ल mummy bye bye mummy bye.
ल बाई।
So हामी हिँड्यौँ पोखरा।
ल है, हामी चाहिँ फेरि फर्कियौँ। दसमा नै भ्लग गर्दाखेरि त्यो भ्लग मैले हाल्ने हो, के के खिच्यो त्यसले। हिँड्न जानेन क्या हो?
लोट्यो भने यता आउनु है दाइ, म उठाइदिन्छु अरे।
हाम्रो गाडी चाहिँ त्यहाँ छ। घान्द्रुक नयाँ पुलको गाडी स्याङ्जा आइपुगेछ गाइजहरू। उता त डढेलो लागिरहेछ।
यो गाडी घान्द्रुकको हो? हाम्रो मम्मीहरूले हेरिरहनु भएको छ बिचरा उहाँबाट।
यिनीहरू भित्रै